भन्छौँ नि कि सम्झना नै मिठो हुन्छ देखिएको सपना भन्दा है। यो त सर्वप्रथम समस्त हाम्रो सिङ्गो परिवारको सदस्यहरूलाई है, जो पनि देश या विदेशमा हुनुहुन्छ उहाँहरूलाई राम राम, नमस्कार, गुड मर्निङ र मेरो गोर्खे सलाम। र विशेष गरी मैले सानो एउटा यो मेसेज दिन गइरहेको कारण यही छ कि हामीले मेसेज खबर पायौँ है, जो कि हाम्रो पोखरा जहाँनिर सिङ्गो सङ्गठनको परिवारहरू छ है, जस्तै उहाँलाई सञ्चालन गर्नुभइरहेको छ हाम्रो क्याप्टन चोकबहादुर साहब र क्याप्टन टङ्कबहादुर घले साहब र अन्य सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरूले खबर दिनुभयो, हामीलाई पनि दुःखद लाग्यो है। र दुःखद खबर यही हो कि हाम्रो स्वर्गीय सुबेदार हनेरी डिबी साहब बित्नु भएछ है। र हामीले के गर्नु सक्छौँ र है, एउटा दुःखमा सिर्फ सम्झना मात्रै याद गर्नु सक्छौँ। हामीले भन्छौँ नि कि सम्झना नै मिठो हुन्छ देखिएको सपना भन्दा है, यो त सबले जानेकै कुरो हो। र उहाँ त बितेर जानुभयो, तर उहाँको परिवारको लागि हामीले है भगवान्सँग कामना गर्दछौँ। र स्वर्गीय हनेरी सुबेदार हनेरी हाम्रो साहब हुनुहुन्छ डिबी साहब, उहाँको आत्माले शान्ति पाउन् भनी म दार्जिलिङ तराई सिलगढी क्षेत्रको जति पनि हाम्रो सिङ्गो सङ्गठनको परिवारहरूबाट लगायत हाम्रो संरक्षक महोदय हाम्रो हिम्मत गुरुजी भयो, सुबेदार भीमबहादुर साहबहरू छ, उहाँको तर्फबाट पनि है उहाँको परिवारको लागि कामना र स्वर्गीय सुबेदार हनेरी डिबी साहबको लागि है हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र मेरो तर्फबाट र मेरो पुरा दार्जिलिङ सिलगढी तराई क्षेत्रको पुरा तर्फबाट है हाम्रो काठमाडौँमा भएको साहबहरू हुनुहुन्छ सङ्गठन र चितवनमा हुनुहुन्छ है, र धरानमा हुनुहुन्छ, बुटोलमा हुनुहुन्छ र पोखरामा हुनुहुन्छ र हाम्रो दार्जिलिङ पहाड क्षेत्रमा उहाँहरूलाई पनि सबलाई मेरो एउटा सम्झना छ है। र यति भन्दै मेरो यो दुई शब्दलाई यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार। फेरि पनि एकपल्ट कि हाम्रो सुबेदार डिबी साहब जो हुनुहुन्छ उहाँको आत्माले शान्ति पाउन् र उहाँको परिवारको लागि हाम्रो एउटा राम्रो कामना छ। धन्यवाद।